आजको भिडियोमा तपाईलाई स्वागत छ। आज चाहिँ हामी गुणन सम्बन्धीको नियमहरू पढ्नेछौँ र गुणन गर्दाखेरि त्यसमा हुने साइनहरूको बारेमा पढ्नेछौँ। हुन त हामीले सानसानोमा पढेका छौँ, जस्तै 6 इन्टु 6 अथवा 6 इन्टु 6 यसो गरेर कति गरेका छौँ 36 अथवा 5 इन्टु 3 गरेर कति गरेका छौँ 15 यसो गरेका छौँ। अब हुन त यो हाम्रो के भयो, यहाँ के भएन भने प्लस मानिन्छ, यो पनि के मानिन्छ प्लस मानिन्छ। त्यही भएर प्लस 6 हो, यो प्लस 6 अङ्क त के भयो गुणन गरिहाल्यो र साइन पनि के गर्यो, यहाँ केही लेखेको छैन यस्तो गरिन्छ, तर यो पनि के हुन्छ यहाँ प्लस मानिन्छ। त्यही भएर भनौँ यो प्लसको 6 इन्टु यो के भयो प्लसको 6 गरेर कति भयो 36 यसरी भएको। यहाँ पनि के भनिन्छ यो 3 चाहिँ प्लस मानिन्छ, यहाँ के भन्छ 5 चाहिँ के हुन्छ प्लस हुन्छ, तर यिनीहरूको सम्बन्ध के छ गुणन छ। त्यही भएर कति भयो 5 र 3 गर्दाखेरि 15 भयो। यसरी हामी पढेको छौँ। अब हामी अझै plus minus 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 प्लसको बारेमा हामी पढ्नेछौँ। अब हेरौँ है चिन्ह, जस्तै प्लस अङ्क भएको र माइनस एउटा अङ्क भएको, जस्तै प्लसको 6 अङ्क भएको र माइनस 7 भएको अङ्क, यिनीहरूको रिजल्ट चाहिँ के हुन्छ भन्दाखेरि अङ्क त गुणन गरिहाल्ने, 6 7 चाहिँ कति भयो 42 अथवा 6 7 कति भयो 42 भइहाल्यो। अब चिन्ह गर्दा चाहिँ के गर्ने हो, यति बेला चाहिँ आवश्यक पर्छ। चिन्ह गर्दाखेरि चाहिँ यहाँ चाहिँ अङ्क गुणन गर्ने, अब चिन्ह चाहिँ के राख्ने भयो त्यसको रिजल्टमा प्लस माइनस गुणन गर्दा के भयो यहाँ माइनस भने जस्तै यहाँ पनि के गर्ने भयो माइनस, त्यसरी जान्नु पर्दछ। प्लस माइनस के भयो माइनस भयो। 6 र 7 मल्टिप्लाई गर्दाखेरि के भयो अङ्क मल्टिप्लाई भइहाल्यो 42, चिन्ह पनि प्लस माइनस माइनस यो राख्नै पर्छ। फेरि हामीले त्यत्तिकै यसरी छोड्यौँ भने 6 7 चाहिँ 42 अनि यो प्लस भनेर त्यत्तिकै छोड्यौँ भने पनि अथवा लेखेनौँ भने पनि के मानिन्छ यो आखिर प्लसको भन्ने बुझिन्छ 42, त्यसलाई प्लसको हुँदैन रहेछ माइनसको हुँदो रहेछ। अहिले एकछिनमा हामी क्यालकुलेटरमा चेक गर्नेछौँ। अब हामीले के बुझ्यो, सानोमा पढेको हामीले 6 6 36 भनेको के रहेछ प्लस र प्लस गर्दा के भयो यहाँ प्लसको 36 भयो, के भयो प्लस र प्लस मल्टिप्लाई गर्दा के भयो यहाँ प्लस भयो, प्लस र माइनस मल्टिप्लाई गर्दाखेरि माइनस भयो। अब एउटा जानेछौँ कि प्लस प्लस त प्लस भइसकेको छ, प्लस माइनस माइनस छ। अब फेरि हामीले यहाँ माइनस इन्टु फेरि प्लस माइनस प्लस भन्ने एउटै हो, प्लस माइनस भन्ने एउटै हो, माइनस प्लस भन्ने एउटै हो, अगाडि पछाडि राखे पनि एउटै हो, माइनस प्लस र प्लस माइनस भन्ने पनि एउटै हो, त्यसले के हुन्छ माइनसै हुन्छ। अब जस्तै हामीले यहाँ माइनसको 3 राख्यौँ, यहाँ इन्टु प्लसको 6 राख्यौँ, अथवा लेखेनौँ नलेख्दा पनि हुन्छ लेख्दा पनि हुन्छ। ल 3 6 कति भयो अङ्क मल्टिप्लाई गरिहाल्ने कति भयो 18 भयो। र चिन्ह के राख्ने माइनस राख्ने। अब हामीले के भन्यो माइनस प्लस पनि के भयो माइनस भन्ने थाहा पाइयो, एउटा यहाँ थाहा पाइयो, यहाँ दुईवटा थाहा पाइयो, यहाँ के भयो तिनवटा थाहा पाइयो। अब चारमा के हुन्छ होला माइनस र माइनस अङ्क भएको चाहिँ के हुन्छ होला गुणन गर्नु पर्यो अङ्क। जस्तै मानिलिउँ यहाँ माइनसको 4 अनि मानिलिउँ ल यहाँ माइनसको 8 यस्तो छ, यहाँ के छैन भने यहाँ चिन्ह हुन्छ, यहाँ गुणनको सम्बन्ध छ भने भयो माइनस 4 र माइनस 8 के हुन्छ, अथवा भनौँ यहाँ गुणन गर्दा के हुन्छ। अब हेरौँ है, टू अब के गर्नु पर्यो? ब्राकेटमा राख्नुपर्छ, ब्राकेट माइनस 8 ब्राकेटमा राख्दा के भयो? अहिले माइनस 4 र माइनस 8 गुणन गर्दा के भयो? 4 8 जा 32 भइहाल्यो, चिन्ह चाहिँ माइनस, दुईवटा माइनसले उडाइदिँदो रहेछ। के गर्दो रहेछ यहाँ? 32 गर्दो रहेछ, 4 8 जा 32 गर्दो रहेछ। यहाँ केही चिन्ह लेख्दैन रहेछ। भनेपछि चिन्ह केही नलेख्नु भनेको के भन्ने बुझिन्छ हामी? प्लस भन्ने बुझिन्छ। यहाँ केही चिन्ह नभन्ने बित्तिकै लेखेन र छोड्यो भने पनि यो के बुझिन्छ? प्लस भन्छ। त्यही भएर माइनसलाई माइनस गर्दा के हुँदो रहेछ? प्लस भन्ने बुझिँदो रहेछ। त्यही भएर अब हामीले के थाहा पाइयो भन्दाखेरि, अब हामीले निष्कर्षमा के बुझ्यो भन्दाखेरि, अब हेरौँ यहाँ लेख्छु म, अगाडि हामीले पढेकोमा के रहेछ अरे, के बुझ्यौँ भनौँ त, के बुझ्यौँ भन्दाखेरि अब रोले के रहेछ भन्दाखेरि यदि प्लसको अङ्क र प्लसको अङ्क दुईवटा भयो भने अङ्क त गुणन गरिहाल्ने, अङ्क त के गर्ने, अङ्क त गुणन गर्नै पर्छ, गुणन गर्ने, अङ्क त सबैमा गुणन गर्नै पर्छ, किन गुणन गरेपछि गुणन गरिहाल्ने, अङ्क गुणन गर्ने। तर गुणन गरिसकेपछि के हुन्छ, यहाँ लेख्ने अङ्क, अनि यहाँ अङ्क लेखिसकिन्छ, यहाँ अङ्क, अनि यहाँ अङ्क लेखिसकेपछि के हुन्छ, अब यहाँ चिन्ह लेख्नु पर्यो कुनै पनि, त्यत्तिकै छोडियो भने पनि यो प्लसै हुन्छ, नत्र प्लस प्लस गर्दाखेरि पनि प्लसै हुन्छ, हामीले पढ्यौँ। फेरि प्लस र माइनस अङ्क भएको गुणन गर्नु पर्यो, अङ्क त गुणन गरिहाल्ने, गुणन गर्ने, गुणन गरिहाल्ने। अब चिन्ह चाहिँ के गर्ने, प्लस माइनस, अघि के भन्ने हो, अङ्क त गुणन गरेको राखिहाल्ने यहाँ, अनि यहाँ चिन्ह चाहिँ के राखिँदो रहेछ, माइनस बनाउँदो रहेछ। प्लस र माइनस गर्दाखेरि के गर्दो रहेछ, माइनस। अब यहाँ माइनस र प्लस भएको फेरि अङ्क देखियो भने के हुन्छ, प्लस हो। अहिले यो त झुक्कियो त, एकखेप फेरि गरौँ ल। यहाँ कति छ, माइनस 4 इन्टु प्लसको 3 राखिदिउँ ल, प्लसको 3 हो, 4 3 चाहिँ 12 हो। के भयो, अङ्क गुणन गरिहाल्यो, चिन्ह चाहिँ के राखेको थियो, के राखेको थियो, माइनस राखेको थियो, ए माइनस राखेको छ, त्यो माइनस प्लस पनि माइनस भयो। अब माइनस र माइनस के भनिन्छ, यो त तपाईँलाई थाहै छ, प्लस हुन्छ अथवा साइन के राख्दैन, यहाँ त अङ्क गुणन गरेर राखिहाल्ने, यहाँ के हुन्छ, प्लस हुन्छ। अब हामीले यति जाने अरू हिसाबमा पनि काम लाग्छ। जस्तै अब म तपाईँलाई एउटा इक्जाम्पल पनि गरेर देखाउँछु, अलिअलि अङ्कको पनि हेरौँ, तर अब हामीलाई चाहिँ हिसाब गर्दाखेरि यस्तोमा काम लाग्छ है, यस्तोमा हुन्छ प्रायः हिसाबहरू। ल एउटा भइहाल्यो, जस्तै एउटा अङ्कको लेख्छु म हेरौँ है, माइनस 6 इन्टु प्लसको 7 गरेर कति भयो, 42 भइहाल्यो। 7 र 6 गर्दाखेरि 42 भयो, माइनस भइहाल्यो, माइनस प्लस माइनस भइहाल्यो। अब यहाँ के हुन्छ, माइनस 5 इन्टु माइनस 3 गर्दा के भयो, 5 3 चाहिँ माइनसको 15 भयो, 15 भयो। तर चिन्ह पनि के गर्छ, 15 माइनस राख्ने कि के राख्ने, 15 त भइहाल्यो, चिन्ह पनि माइनस राख्यो भने मिस्टेक भयो। यहाँ के राख्नु भयो, प्लस राख्नुभयो, अथवा त्यत्तिकै छोड्दा पनि हुन्छ, तर माइनस राख्यो भने मिस्टेक हुँदो रहेछ है। यसरी छोड्नु पऱ्यो कि यसरी लेख्नु पऱ्यो। तर अब हामीले खास हिसाबमा अब ठुल्ठुलो क्लासमा पढ्दा यसरी आउँछ क्या, जस्तै गुणन भनेर 2a माइनसको 3b आउँछ, अनि फेरि के हुन्छ, 4a माइनसको 5b हुन्छ। यो त अब गुणन गर्नुपर्ने हो, यहाँ के नभए यहाँ गुणन हो। अब यसले यसलाई गुणन गर्नु पऱ्यो सबैलाई, फेरि यसले यसलाई गर्नु पऱ्यो। जस्तै गुणनको रूपमा राख्नु 2a के छ यहाँ, 4a माइनसको 5b, फेरि यहाँ के छ माइनसको 3b, 4a माइनसको 5b। यसले यहाँ गर्दाखेरि यहाँ राखेको, माइनस 3bले यहाँ राखेर फेरि यसले यसलाई गुणन गर्दाखेरि यहाँ राखेको। अब यहाँ चाहिँ चिन्ह पनि आवश्यक छ, अङ्क त गुणन गरिहाल्ने। 2 4 चाहिँ 8, 2 चौको 8 भयो, ए ए गर्दाखेरि ए स्क्वायर, यो गुणन गर्दाखेरिको ए स्क्वायर हो। अब यहाँ फेरि 2 पञ्च कति 10 गरिहाल्ने, ए र बी गर्दा ए र बी, 3 चौको के भयो यहाँ 12 भयो। यस्तो हिसाबमा हुन्छ, 12 र बीलाई गर्दाखेरि एबी हुन्छ, माइनस 3 पञ्चे 15 भयो, 15 भयो, बिबी गर्दाखेरि के भयो बी स्क्वायर भयो। अब हामीले यहाँ यसरी गर्दै गर्नुपर्ने हुन्छ, तर यो मैले तपाईँलाई के अरे गुणन ए मिस्टेक भयो यहाँ, यो माइनसले अब यसलाई पनि गरेको छ क्या, यहाँ माइनसले माइनसले अङ्क त गुणन गरिहाल्नुपर्छ, यी गुणन गरी गर न 3 पञ्चे 15 भयो, अनि फेरि माइनस माइनस चाहिँ प्लस बनाउनुपर्छ, यसरी माइनस राख्नु हुँदैन, यहाँ चाहिँ चाहिन्छ क्या पछि हिसाबमा त्यसले त्यो पढ्नुपर्छ। र कहाँ चाहिन्छ यो गुणन गर्दाखेरि त्यति बेला पनि यो चिन्ह चाहिँ बिर्सिनु भएन है, फेरि त्यो नियम चाहिँ जान्ने अनि यस्तो हिसाब गर्ने बेलामा चाहिँ जानेन भने हुँदैन। अब यो के भयो ठ्याक्कै गऱ्यो प्लस 3 पञ्चे के भयो 15 भयो, बिबी गर्दा बी स्क्वायर भयो। अब यो र उस्तै सेम छ त, सेम नभएपछि के गर्नु पर्यो यसलाई सारिदिनु पर्यो। अब हेर्नु यहाँ गुणनको थियो भने पो अघि हामीले गुणन गरिसक्यौँ, अब यहाँ चाहिँ के गर्नु पर्यो, अब यो ए र बी र ए र बी त उस्तै उस्तै भएको हुन्। अब यो र हेर त यहाँ के छ अङ्क भएको माइनस 10 एबी छ, अब यहाँ के छ माइनसको 12 एबी छ। यो त हामीले अगाडि पढाएको थियौँ नि जोड घटाउको, नत्र भने तपाईँले प्लेलिस्टमा गएर पनि हेर्न सक्नुहुनेछ, त्यहाँ एडिसन र सब्ट्राक्सनको बारेमा भनेको छ। यो र यो भइसकेपछि के गर्ने, चिन्ह माइनस माइनस भइसकेपछि के गर्ने भन्दा अङ्क जोडिहाल्ने, यसलाई जोड्नु त कति हुन्छ 22 हुन्छ, अनि एबी लेख्नु पर्यो, अनि माइनस माइनस गरेपछि अङ्क चाहिँ जोड्ने, चिन्ह चाहिँ के गरेको थियो त्यहाँ माइनस भनेर लेखेको थियो क्या त्यहाँ, नत्र भने गएर हेर्नु त्यो भिडियोमा छ, तपाईँलाई पनि थाहा छ माइनस माइनस भए अङ्क जोड्ने, चिन्ह माइनस राख्नुपर्छ। अब यसलाई के गर्नु पर्यो सार्नु पर्यो। हो यति नै यसको के भयो एन्सर हो। हुन त तपाईँलाई पनि थाहा छ, जस्तै अब यो यत्रो लामो त होइन, म छोटो म फेरि अलिकति भनिदिन्छु ल। कहिले कहिले यस्तै गुणन गर्दा नै यहाँ जस्तै माने प्लसको भयो, यहाँ 3b भयो, जस्तै यहाँ के भयो मानिलिउँ 4a भयो होइन, यहाँ 4a भयो। अब के भयो यहाँ माइनस ल 5b भयो। यसमा चाहिँ के भयो भन्दाखेरि यो र गुणन गर्दाखेरि अब यहाँ हेर्नु है, यो माइनस छ यो प्लस छ क्या, यहाँ के भएन भने प्लस मानेको छ, माइनस प्लस के भयो यहाँ माइनस भयो हो, माइनस प्लस भयो, यहाँ के भयो माइनस भयो, माइनस माइनस के भयो यहाँ प्लस भयो, चिन्ह पनि चेन्ज हुँदो रहेछ। अब यहाँ प्लस भयो हो, यहाँ प्लस यहाँ माइनस छ, यहाँ मैले के बनाइदिएँ प्लस बनाइदिएँ, यहाँ के बनाइदिएँ 4a छ। अब यहाँ मैले के गर्यो यहाँ माइनस बनाइदिएँ, माइनस बनाएपछि अनि के भयो 3b र यो 4 गर्दाखेरि फेरि प्लस फेरि यो सार्ने होइन क्या, यसरी आएको होइन, यो यसरी आएको होइन, यहाँ पनि यो यसरी आएको होइन, यो यसरी यो मैले दिएँ यसरी माइनसको यहाँ आएको होइन क्या, यो माइनस यहाँ आएको होइन, यो र गुणन गरेर यो माइनस आएको होइन, यो प्लस गरेर यो एरो दिएँ मैले यहाँ प्लस आएको होइन है। जबकि यो र यो अङ्क गुणन गरिन्छ भने चिन्ह पनि के गर्नु पर्यो गुणन गर्नुपर्दछ, प्लस माइनस आएको होइन भनेपछि त यहाँ पनि आएको होइन, गुणन गरेरै आएको हो, माइनस र प्लस गुणन गरेर आएपछि यहाँ प्लस राख्ने हो त होइन नि, यसै फेरि सार्ने गर्छन्, योलाई गुणन गरिहाल्नु पर्यो, अङ्क गुणन गरेपछि चिन्ह पनि के भयो गुणन गर्नुपर्छ, अनि प्लस माइनस के भयो यो प्लस भएर होइन योसँग गुणन गर्दाखेरि माइनस भयो, फेरि योलाई गुणन गर्ने प्लस माइनस माइनस भयो, अङ्क त गुणन गर्दा कति हुन्छ यही भइहाल्छ। त्यस्तै फेरि एउटा गरौँ यहाँ माइनसको 3b छ, यहाँ के छ माइनसको 4a छ, यहाँ प्लसको फेरि 5b छ। के हुन्छ अब यहाँ फेरि माइनस माइनस के गुणन गरिहाल्ने, गुणन गर्दा के हुन्छ नियम प्लस हुँदो रहेछ, अनि 3 चौको 12 भयो, बी र ए गर्दाखेरि ए र बी भइहाल्यो, फेरि यो सार्ने हो त प्लस यहाँ होइन नि, माइनस र प्लस गर्ने के गर्ने यहाँ माइनस राख्ने, माइनस प्लस माइनस गर्ने, फेरि गुणन गर्दा कति हुन्छ 15, बिबी गर्दा कति भन्छ बी स्क्वायर। हो, यसरी जान्नु पर्दो रहेछ हिसाब गर्दा पनि। अब हामीले नियम जानेर मात्रै होइन, हिसाब गर्दा पनि जान्नुपर्ने हुन्छ। ल हुन त तपाईँहरूलाई पनि तिमीहरूलाई पनि सबैलाई थाहा छ यो कुरा, र हिसाब गर्दा पनि जान्नुपर्छ है, पछि काम लाग्छ। अरू हिसाब म सिकाउँछु। जस्तो अब हामीले यहाँ के के पढ्यो भन्दाखेरि प्लस इन्टु प्लस गर्दाखेरि प्लस पढ्यो, माइनस इन्टु माइनस गर्दा के भयो प्लस, कसैले सेम सेम साइन हुँदाखेरि के हुन्छ प्लस, यो सेम सेम साइन हुँदाखेरि यहाँ के भयो प्लस पनि भनेका छन्, नत्र भने यसरी बाँड्नु माइनस इन्टु प्लस गर्दाखेरि माइनस, प्लस इन्टु माइनस गर्दा के भयो minus, same same sign plus, same same sign plus, different sign minus, different sign के हुँदो रहेछ अरे माइनस भनेर पनि पढ्छ, नत्र यति कुरा त थाहा नै छ। यो त ठिकै छ। अब यो सम्बन्धी त तपाईँलाई थाहा पाइहाल्नुभयो। अब म तपाईँलाई यो बराबर सम्बन्धी हिसाब चाहिँ आउँछ आउँदैन है, हुन त सिम्प्लिफाई गरेको हुन्छ, तपाईँले सब त गर्नुभएको छ होला। जस्तै हेर्नु है, जस्तै 3x minus 5 बराबर यसरी जस्तै मानिलिउँ, यहाँ गर्दाखेरि कति मानिदिउँ भन्दाखेरि 17 मानिदिउँ, यहाँ के हो प्लस मानिदिउँ। ल 3x plus 5 बराबर 17 यस्तो गर्नुभएको छ कि छैन? ल छ भने के गरिन्छ भन्दाखेरि हाम्रो यो अङ्क छ भने यो अङ्कतिर लगिहाल्नु पऱ्यो भन्दाखेरि 3x 17 छ, यो प्लसको 5 चाहिँ के हुन्छ हो यहाँ यता आउँदाखेरि माइनस 5 गर्दाखेरि के हुन्छ 3x 17 minus 5 गर्दा कति हुन्छ 12 भयो। अब यहाँ के हुन्छ फेरि यक्स बराबर 12, यो 3 यता आउँदा के हुन्छ डिभाइड हुन्छ, यस बराबर के हुन्छ यसले यसलाई डिभाइड गर्दा कति 4 हुन्छ, त्यो भएर एन्सर 4 हुन्छ। अब बराबरमा चाहिँ हामीले के बुझ्यो भन्दाखेरि कुनै पनि अङ्कलाई चाहिँ अर्को साइडतिर लानु पर्यो भने अथवा यताको अङ्कलाई यतातिर लानु पर्यो भने के गरिँदो रहेछ अरे साइन चाहिँ के गरिँदो रहेछ अरे चिन्ह चाहिँ के गरिँदो रहेछ अरे चेन्ज गरिँदो रहेछ अरे, अथवा साइन के गरिँदो रहेछ अरे परिवर्तन गरिँदो रहेछ अरे। यो चाहिँ बुझ्नु पर्यो है, परिवर्तन गरिँदो रहेछ, साइन परिवर्तन गरिँदो रहेछ। प्लस भयो भने उता जाँदा के हुँदो रहेछ अरे माइनस बनाउनुपर्छ अङ्क लाँदाखेरि माइनस भयो भने के गरिँदो रहेछ अरे प्लस बनाइँदो रहेछ अरे। अनि गुणन भयो भने के हुन्छ यहाँ हेर्नु यो गुणन हो कि होइन, गुणन गर्दा के गर्यो यता भागा गरिँदो रहेछ अरे। फेरि भागा भयो भने के हुन्छ तिनीहरूको गुणन हुन्छ, त्यो पनि सम्झिनु। हुन त तपाईँलाई थाहा छ होला, त्यो पनि अब पछि हिसाब गर्दाखेरि यो कुरा जान्नुपर्छ। जस्तै अब एउटा हेरौँ है, यहाँ यक्स माइनस 8 माइनसको 5 बराबर यहाँ 14 छ भने अब यहाँ के गरिन्छ, अब यहाँ यति बेला लगिहाल्ने होइन, पहिले यहाँ गुणन हो कि जोड्ने हो कि घटाउने हो कि पहिले यहाँ हिसाब गरौँ। यो साइडमा के गर्न सकिन्छ भने सकिन्छ भन्दाखेरि यो र यो के गर्नु पर्यो अङ्क माइनस र माइनस छ भने अङ्क जोडिहाल्ने, 13 भयो, चिन्ह चाहिँ के हुन्छ माइनस भयो, बराबर। अब के गर्ने यो सार्ने। अब यो तिर गर्दा त साइन के गरेनौँ हामीले, चेन्ज गरेनौँ, जस्ता त्यस्तै गऱ्यौँ, हिसाब गऱ्यौँ। अब चाहिँ यो 13 राखेर यसको भ्यालु झिक्नुपर्ने हुन्छ, यहाँ 13 छ यहाँ पनि 14 छ, यो अङ्क त उस्तै हो भनेपछि के गर्ने अब अङ्कतिर लानु पऱ्यो, कि यत्तिकै छोड्न मिलेन भनेपछि अब के गर्यो भने यहाँ प्लस अघि माथि प्लस हुँदाखेरि के गर्यो यता आउँदाखेरि माइनस भयो, यहाँ माइनस छ भने के गरिन्छ अब यता 14तिर लानु पऱ्यो नि, के गरिन्छ यहाँ माइनस छ भने प्लसको गर्दाखेरि कति भन्दा यस बराबर यो एउटा कति 7 27 हुँदो रहेछ। अथवा प्लस प्लस गर्दाखेरि नलेख्दा पनि हुन्छ। हो, यो कुरा थाहा छ। तर कहिलेकाहीँ यस्तो हुन्छ, यही कुरा चाहिँ हाम्रो के भन्दाखेरि यसरी गरेको हुन्छ क्या। जस्तै हामीले सेटमा पढ्दा पनि यस्तो हुन्छ, जस्तै युको मान चाहिँ मानिलिउँ 14 छ होइन, अनि यता चाहिँ के के छ भन्दाखेरि यस्तै यक्स छ, माइनस छ, 8 माइनस 5 छ, यही सेम हिसाब छ। अब यस्तो छ भने के हुन्छ, यसलाई सार्दै जानु पऱ्यो। अब यताको लागि हिसाब गरिदिनु पऱ्यो, गर्नु पऱ्यो, यो गर्नु पऱ्यो। यो र यो छ भने कति हुन्छ, माइनसको 13 हुन्छ। अब यहाँ के भयो, यता त लानु पऱ्यो 14। अब यता आउँदा के भयो, प्लसको यतालाई यो अघि यताबाट यता लाँदा पनि साइन चेन्ज गर्ने, फेरि यताबाट यता लाँदा पनि साइन चेन्ज गर्ने। अघि नै भयो मैले भनेन, यताबाट यता लाउनु पऱ्यो माइनस हुन्छ, फेरि माइनसबाट यता लानु भने प्लस हुन्छ, फेरि भागा छ भने गुणन हुन्छ, गुणन फेरि थियो भने भागा हुन्छ, साइन चेन्ज गरिएन। माइनस छ भने के हुन्छ, प्लसको 13 गर्ने बराबर। अब यसलाई सार्नु पऱ्यो, यो अक्स सार्नु पऱ्यो, यो बराबरदेखि यतापट्टि छ है, त्यसलाई यतापट्टि छ, त्यहाँ दाहिनेतिर छ कि यता देब्रेतिर छ त्यो हेर्नुपर्छ है। अब यसलाई चाहिँ मात्रै लगेको है देब्रेतिर अथवा लेफ्ट साइडतिर लगेको छ, यो चाहिँ के हुन्छ दाहिने साइडतिर छ है। त्यही यो के भयो 27 भयो बराबर यक्स। अब यहाँ चाहिँ के छ, यस बराबर 27 छ। अब यहाँ के छ, यो गयो 27 बराबर यक्स। अब यहाँ के भइरहेछ भन्दाखेरि यस त अगाडि लेख्नुपर्छ देयरफोर गरेर, यहाँ देयरफोर गरेर होइन, अब यसलाई पनि लेख्नु पऱ्यो, यसो गर्ने अनि यसो यसो गरेर यहाँ चाहिँ यसो गर्छ। अनि धेरैले सोध्छन्, अनि यहाँ त फेरि यसलाई त यहाँ ल्याइएको, यहाँ त साइन चेन्ज गरिएन, किन साइन चेन्ज गर्नुपर्छ भनेको थियो, यो बराबरदेखि यता ल्याउँदा फेरि यसलाई यता लाँदाखेरि गरेन भनिन्छ। तर के भन्दाखेरि हामीले के बुझ्नुपर्छ भन्दाखेरि अब यो लास्टकोबाट के जान्नुपर्छ भन्दाखेरि यहाँ देयरफोर गर्दाखेरि यसलाई यता बराबर देखिरहेको कुनै पनि अङ्कलाई चाहिँ दाहिनेलाई यतातिर, फेरि यो देब्रे भएकोलाई यतातिर एकैचोटि दुई तरिकैकै उल्टाइन्छ भने चाहिँ के हुन्छ, साइन चेन्ज गरिरहनु पर्दैन, जस्तो छ उसको साइन त्यस्तै लेख्नुपर्छ भन्ने बुझ्नु पर्यो है। जस्तै यहाँ 19 माइनस 19 बराबर यम भयो, के गर्नु, यसलाई एकैचोटि गर्नलाई यसलाई यता ल्याउने, फेरि यसलाई पनि यता लानु पर्यो, फेरि यसलाई मात्रै ल्याइएको छ भने फेरि यसलाई गर्दाखेरि पनि लानु पर्यो, अनि मात्रै के गरिन्छ, साइन चेन्ज गरिँदैन। र साइन चेन्ज गर्दा पनि त्यो उडेर जान्छ। एकखेप चेक गरौँ ल, 19 बराबर यम छ भने फेरि यो के हुन्छ, माइनसको यम हुन्छ, फेरि यता के हुन्छ, माइनसको 19 हुन्छ। अनि के हुन्छ भने त माइनस र माइनस फेरि काटिसकेपछि फेरि जस्तो आएको त्यस्तै हुँदो रहेछ, बुझ्नुभयो। यहाँ साइन चेन्ज भयो त, यहाँ पनि साइन चेन्ज भयो भने लास्टमा यही गर्ने, त्यही भएर हामीले के थाहा पायौँ भन्दाखेरि दाहिने र देब्रे अगाडि र पछाडिकोलाई चाहिँ एकैचोटि उल्टायो भने चाहिँ के गरिँदो रहेछ, साइन चेन्ज गरिँदैन जस्ताको त्यस्तै। तर फेरि सबैलाई गर्नु पऱ्यो, फेरि अर्को यहाँ मान छ भने फेरि एउटालाई उल्टाएर अर्कोलाई फेरि गरेर हुँदैन, सबै एकैचोटि उल्टाउनु पऱ्यो, भयो त्यो सबै उल्टाउनु पऱ्यो भने मात्रै के गरिन्छ, साइन चेन्ज गरिँदैन, नत्र भने साइन चेन्ज गरिन्छ। ल अघिको कुराहरू फेरि तपाईँ गएर रिपिट गरेर अथवा ब्याक गरेर फेरि गरेर हेर्नु। ल आजको भिडियोलाई यति, अब अरू कुरा अरू भिडियोमा हामी फेरि पढ्नेछौँ। धन्यवाद।